सेवाहरू नमस्कार, शुभ सन्ध्या। हामी चाहिँ अहिले धरानको भानुचोकमा छौँ। हामी निरन्तर मेयर हर्क साम्पाङको अभियान नै भनौँ, किनभने उहाँले चलाउनु भएको त्यस पछाडि हामी जोडिएको हो। अहिले भर्खरै सरसफाइ अभियान चलेको थियो। यहाँ दैनिक आज के बार? बिहिबार। दैनिक बिहिबार चाहिँ यहाँ धरान भानुचोक सरसफाइ अभियान चलेको छ। त्यसमा सबैजना चाहिँ उहाँ दाजुहरू, उहाँ दिदीहरू चाहिँ सरसफाइ अभियानमा चाहिँ आउनुभएको थियो। र हामी अर्को पनि कार्यक्रम गरिरहेका छौँ, कोका खानेपानी दोस्रो मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान हो यो कोका दोस्रो। त्यसलाई अझै पनि सहयोग पुगिरहेको छैन, पाइप किन्न पुगिरहेको छैन। त्यही भएकोले गर्दाखेरि हामीले सहयोगार्थ कार्यक्रम कोका 2 भनेर चाहिँ यही चैत्र 29 गते आयोजना गर्दैछौँ। अनि त्यही भएर हामी सबै एकअर्कामा हामीले भनिराख्नु पर्दैन। कार्यक्रमको आयोजना गरिसकेपछि आयोजक सिल्भर इन्टरटेनमेन्ट सधैँ जस्तै संयोजक म मिना सिंह रहेको छु, तर हामी चाहिँ एउटा प्रक्रियाको लागि मात्रै हो, सम्पूर्ण धरानवासी नै आयोजक हुनुहुन्छ। र दाजु दिदीहरू यहाँ काम गर्नुहुँदै यतै बोलाउनु भयो, टिकट ल्याऊ, टिकट ल्याऊ, छिटो छिटो गरौँ, समय कम छ भनेर भन्नुभयो। अनि त्यो भन्दा भन्दै हतारले सरसफाइ अभियानमा आउनु
उहाँले चाहिँ भुल्नु भयो हतारले, टी-सर्ट पनि अब अर्को लाउँछु भन्दा यो लाउनु भयो। यति हतार हामी काम गर्छौँ।
धरान
ल्याएको भने यो लाएर हिँडेर कुदेछ नि।
किनभने आज हामी माथि गोर्खा चौतारीमा पनि थियो।
उहाँले गोर्खा चौतारीमा पनि काम थियो, उहाँ पनि टिकट बेचिन् दुईटा।
होइन, यो चाहिँ रमाइलो मात्रै हो कि टेमके रन लाएर आउनुभएछ, तर अरू सबैजनाले चाहिँ सरसफाइ लाउनु भएको छ। यो चाहिँ हतारले कामसँग हामीलाई चाहिँ लोभ छ नि त, हामी धरान विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने छ, विकासको भोको छौँ होइन। त्यही भएर कसैलाई त्यो आफ्नो प्रवाह छैन, लुगाको लागि मतलबै छैन। अनि त्यही भएर यहाँ दिदीहरूले चाहिँ, यहाँ दिदी हुनुहुन्छ, आदरणीय दिदी के अरे हुनुहुन्छ, के अरे माथि मौनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ हुनुहुन्छ स्वतन्त्र महिला दिदीबहिनी समूहको अध्यक्ष हुनुहुन्छ। हजुरहरूको नाम चाहिँ आफै भन्नु त, हजुरले पहिला।
मेरो नाम हिरामाया गुरुङ, म धरान 13मा बस्छु। म यहाँ मेयर हर्क साम्पाङ श्रम पिताको अभियानमा जहिले जोडिएर हामी काम गर्छौँ। दिनभरि कामले नै नभ्याएर हरे हरे लुगा लाएर हिँड्छौँ। के अर्को ला भने अर्को, अर्को ला भने अर्को, त्यस्तै हो नि। अब
हजुर, उहाँहरूले एकछिनमा फेरि भन्नुहुन्छ, उहाँहरूले पनि आफै।
धरानको समृद्धि, सुख समृद्धिको लागि
नमस्कार, म विष्णु याक्खा वानेन, म स्वतन्त्र नागरिक समूहको
अनि हजुरले उता
दिदीबहिनी समूह।
नमस्ते, मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा बस्छु। म चाहिँ स्वतन्त्र दिदीबहिनीको सदस्य
हजुर परिचय।
समूहमा।
नमस्ते, मेरो नाम चाहिँ राम वानेन, धरान 16, धरान 16 बस्छु।
नमस्कार, राजेश राई, धरान 15। अब हाम्रो मेयर साम्पाङको अभियानमा श्रमदाता।
श्रमदाता, हामी सबै श्रमदाता। सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्टको म्यानेजर भने पनि, के अरे प्रोप्राइटर जे भने पनि म चाहिँ कार्यक्रमको कोअर्डिनेटर भएँ। हिजो पनि दिदीहरू हामीले चाहिँ जसले संस्थालाई नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई बोलाउनु भइसकेपछि उहाँहरूले आफै ह्यान्डल गर्नुहुन्छ होइन। सबैजनालाई यहाँ भेदभाव एकदमै धेरै क्राउड देखाइराख्न आवश्यक छैन। त्यो क्राउड चाहिँ हामी 29 गते हुन्छौँ सबैजना चाहिँ। अहिले चाहिँ जो संस्थाको लिडरहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र उहाँहरूले आफै अघि टिकट छिटो ल्याऊ भन्नुभयो। अनि अहिले चाहिँ हिजो पनि उहाँहरूले टिकट लानु भएको छ होइन, र अहिले पनि यो टिकट चाहिँ हामी वितरण गर्छौँ।
हिजोको त आजै बिक्री गरिसक्यो।
उहाँलाई चाहिँ बधाई छ होइन, एकदमै कति सुपर हुनुहुन्छ ल।
पहिलो
उहाँबाट चाहिँ हिरामाया दिदी
पहिलो सुरुमा उहाँले
सबैभन्दा फर्स्टमा टिकट लानुहुने पनि उहाँ अहिले चाहिँ हो महिला दिदीबहिनीको नेतृत्व गरिराख्नु भएको छ।
बेचक नै उहाँले
साँच्चै मेयर हर्क साम्पाङले बोल्नु मात्रै भएन, व्यवहारमा पनि उतार्नु भयो। महिला सशक्तिकरणको कुरा गर्छ मान्छेले होइन, तर छोरी मान्छेलाई काम लाउन सक्दैनन् कि, तर छोरी मान्छेले कति काम गर्छ भन्ने चाहिँ मेयर हर्क साम्पाङको अभियानबाट थाहा हुन्छ। त्यो एसडिबी रोज गार्डनदेखि लिएर त्यो मौनता क्षेत्रदेखि लिएर सबैमा त्यो सक्रियता देखेर चाहिँ अहिले संसारै चकित भएको छ। त्यही भएर हामी निरन्तर रूपमा काम पनि गरिरहेका छौँ। र आज चाहिँ दिदी विष्णु याक्खाले लाँदै हुनुहुन्छ 500को 2 बुङ होइन, ए 3 बुङ, 500को 3 बुङ लाँदै हुनुहुन्छ।
3 गुण
कतिवटा हुन्छ एउटामा?
25 50।
एउटा बुङमा चाहिँ 25वटा टिकट हुन्छ। उहाँले चाहिँ 3वटा बुङ लाँदै हुन्छ 500को, र 1000को कति?
3000 3000
3000को।
ए 3000, 3000को 2 बुङ र 500 3000को 2 बुङ र 500को चाहिँ 3 बुङ लाँदै हुनुहुन्छ।
दुई गुण एक बुकमा 13वटा हुन्छ।
यो चाहिँ कार्यक्रमका आयोजक संस्थाबाट चाहिँ सौरभले चाहिँ हस्तान्तरण गरिदिनु होला विष्णु दिदीलाई। अनि यति बेला चाहिँ हामी ताली पनि दिन्छौँ दाजुहरू।
भन्नु
हुन्छ,
3000को 2 बुङ, 500को 3 बुङ।
3 बुङ। अनि अब यसै गरी हिरामाया दिदीले लाँदै हुनुहुन्छ यो 500को।
पञ्चमाया
ए पञ्चमाया तामाङ दिदी र हिरामाया दिदीले संयुक्त रूपमा लाँदै हुनुहुन्छ। 500को एक बुङ, कति? 75 भनेको 7500 चाहिँ एउटा पाइप बराबर। हामीले जे छ त्यो काम सुहाउँदो गर्नुपर्छ होइन। अस्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा चाहिँ 5500 अहिले चाहिँ कोका खानेपानीमा चाहिँ एउटा पाइप बराबर चाहिँ 7000 पर्ने भएकोले र मनोरञ्जन पनि भएकोले गर्दा यो 7500 एउटा डोनेसन टिकट राखेको छ। यो चाहिँ शिलालेखमा नाम पनि लेखिन्छ र सँगसँगै मनोरञ्जन पनि हामी सँगै गर्नेछौँ। त्यो 7500को चाहिँ कतिवटा यो एक बुङ लानु भएको छ र 3000को VIP टिकट एक बुङ लानु भएको छ। अब यो सबै चाहिँ सौरभले आदरणीय दिदी हिरामाया गुरुङलाई हस्तान्तरण गरिदिनु होला।
यति बेच्न पाऊँ र सहयोग गर्न पाऊँ।
अब लु भनिदिनु हजुरले अब कसरी टिकट बेच्नुहुन्छ सबैलाई भन्नु त भनिदिनु त दिदी।
अब यो अस्ति पनि मैले लगेर 2 बुङ टिकट र 3 दिनमा बेचेर पैसा ल्याइदिएँ अस्ति बर्खामा पनि। र मेरो छरछिमेकीहरू र मेरो सैनिकहरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र मेरो मैले जति पनि म मान्छे नराम्रो भए नि मेरो छरछिमेकी चाहिँ एकदम मैले जे भन्दा चाहिँ मान्ने नै हुन्छ।
राम्रो मान्नुहुन्छ,
म 200-300 जना चाहिँ मेरोमा चाहिँ एकदम 350 जना चाहिँ मेरोमा एकदम कन्फर्म छ, मेरो नजिक छ।
नजिक
मैले मेरोमा चाहिँ म त्यति चाहिँ क्याच गर्न
चिनेको चिन्नु भएको छ।
गर्न सक्छु, विश्वास छ होइन।
सक्छु, म त्यतिजना चाहिँ विश्वास छ म माथि, त्यति उनीहरूमाथि म त्यति विश्वास गर्छु र यति टिकट बेचेर सहयोग गर्नु पाऊँ र सधैँ सहयोग त गरिरहेको छु नै। म जहिले अभियानमा, श्रम अभियानमा पनि म जहिले हिँड्छु र म पछि हट्दिनँ जेमा पनि, म जे भए पनि। र उहाँ अब श्रम पितालाई उहाँले ठुलो अभियान चलाउनु भएको छ। हामीलाई अब कुना पस्याएको हामी महिला दिदीबहिनीहरू र बोल्ने नजान्नेहरू पनि हामी बाहिर रोडमा निस्केर एक दुई वचन बोल्ने भएको छौँ र हामी बाहिर निस्केर कराउने भएको छौँ, बोल्ने भएको छौँ। त्यही खुसी लाग्छ। हामीले केही जानेको छौँ जस्तो हामीलाई लाग्छ, केही गर्छौँ जस्तो लाग्छ। अझैसम्म पनि अब 72 वर्षसम्म पनि हामीले, म 72 वर्ष पुगेँ, सायद मेरो महिला दिदीबहिनीभित्रमा मभन्दा चाहिँ उपरमा कोही छैन, मै हुँ, सिनियर मै हुँ।
सबैभन्दा सिनियर
र म गर्छु, केही न गर्छु भन्ने अझै हिक्मत छ मलाई।
एकदमै दिदी
र तपाईँहरूले पनि गर्नुहोला र धरानको सुखी समृद्धिको लागि सबैले हात बढाउनु होला, धन मन तन ज्यान लाएर गर्नुहोला।
खुसी लाग्यो।
तपाईँहरूलाई पनि आशीर्वाद छ, म पनि गर्छु त्यही।
अनि एउटा कुरा सोध्नु पर्यो हजुरलाई, सबै काम गर्न सक्नुहुन्छ, रुनु पनि सक्नुहुन्छ।
रोइनँ है, म कहिले रोएन,
हिजो हामीले यही टिकट लन्च होइन कलाकारहरू सार्वजनिक कार्यक्रम राखेका थियौँ। मेयर साहबले आफ्ना अनुभवका कुराहरू सेयर गर्दै जाँदाखेरि पछाडि रोइराख्नु भएको चाहिँ भरे भिडियोमा देखेँ मैले।
रोइनँ रोइनँ।
अब त्यो चाहिँ मायाले हो, ठिकै छ।
खुसीले रुनु भयो।
अब विष्णु दिदी, विष्णु दिदी
खुसीले होला। मैले पनि के भन्न चाहन्छु भने यो खानेपानीको कुरा हो होइन। अरूमा त हामीले खर्च गर्छौँ भने यो खानेपानी हो, हामीले पानी ल्याइ पुऱ्याउनु पर्छ, पानी ल्याइ पुऱ्याउन अलिक गाह्रो भयो। त्यसैले गर्दाखेरि हामीले यो कदम उठाउनु पर्ने अवस्था आयो होइन। त्यसैले गर्दाखेरि यो चाहिँ मैले यति चाहिँ मैले आँट गरेर लगेको छु। सबैजना मेरो आफन्ती नातागोतालाई म यो भेटाउँछु।
छरछिमेकीहरू पनि छ।
अब फेरि एउटा
पञ्चमाया दिदी एक शब्द, हजुरले एक शब्द भनिदिनु।
नमस्ते। हामी चाहिँ मेयर सरको चाहिँ कोकाको खानेपानीको अभियानमा चाहिँ हामीले यो टिकट बेचेर चाहिँ सहयोग पुर्याउन पाऊँ है।
यो चाहिँ यति बेच्नु
अब यता हिरामाया आमा र म मिलेर चाहिँ आज हिजो हामीले 2 बङ लगेको थियौँ, आज बेच्यौँ 2 बङ नै। अनि अब यो 3वटा बङ बोकेको छौँ। अब यो पनि बेचेर चाहिँ हामीले केही गर्न नसके पनि यो 500को टिकट चाहिँ सबैले लिइदिनु होला खुसी मनले। तपाईँहरूले मनोरञ्जन पनि गर्न आउनुहोस् र एउटा सहयोगको अपेक्षा पनि गरेर तपाईँहरूले खुसी मनले चाहिँ 500 रुपियाँ भए पनि टिकट काटेर कोकाको खानेपानीको लागि सहयोग पुर्याइदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
सही हो, सही सहयोग हो नि।
अब दाजुले छोटो मिठो
नमस्ते, म चाहिँ तपाईँको यो कोकाको अब आयोजना दुई अब के भन्छ होइन, यो कन्सर्ट चाहिँ तपाईँहरूले हेरिदिनु होला।
साङ्गीतिक कन्सर्ट।
त्यो चाहिँ सबैको लागि हो। त्यो हामीले पानीको लागि चाहिँ हामीले यो अब उहाँहरूले आयोजना गर्नुभएको छ कन्सर्टको, होइन, एकदमै दुःख गरेर आयोजना गर्नुभएको छ। सबैले हेरिदिउँ, म पनि हेर्छु र हाम्रै लागि हो। हामी मनोरञ्जन पनि गरौँ र त्यसमा अब टिकट काटिदिएपछि, टिकट काटेर हामीले हेरेपछि त्यो टिकटको पैसा चाहिँ त्यही पाइपमा जाने हो। त्यसले गर्दाखेरि त्यो पाइपको पानी सबैको लागि हुने हो। त्यसले गर्दाखेरि हाम्रो मेयर साम्पाङ सरको योजना, उहाँको सपना, उहाँको चाहिँ अब के भन्ने अभियानलाई चाहिँ हामीले पुरा गरौँ, सबैको लागि त्यो पानी हुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
अब राजेश दाई चाहिँ सधैँ पनि हाम्रो यो कन्सर्टहरूमा शून्यमा पारुहाङ पहिलो र दोस्रो कन्सर्ट गरेर धरान घन्टाघरको टिकट हाउसमा उहाँले एकदमै राम्रो साथ दिइराख्नु भएको छ होइन। र अहिले यो कोका दोस्रोको लागि पनि सुरुवातमा जो थियो उहाँहरू नै बस्नुपर्छ त्यहाँ, किनभने अब कुनै कारणवश सक्नु भएन, स्वास्थ्य राम्रो भएन, व्यस्तताले भ्याउनु भएन भने बेग्लै कुरा हो, नत्र भने टिम सुरुवात जसरी छ त्यसरी नै होइन गर्नुपर्ने भएकोले दाइले त हिजै अगाडि रेडी छु म भनेर आउनु भएको छ। अब भोलिदेखि राजेश दाई लगायत हाम्रो अरू बहिनीहरू पनि धरान घन्टाघरमा बस्नुहुन्छ होइन दाजु?
ड्युटी एकदम भोलिदेखि।
किन बस्नुहुन्न?
म आजै आउन आँटेको थिएँ, होइन।
अनि अब हामी एकछिनमा कति बजे भनेर चाहिँ हामी सल्लाह गरेर भोलिको लागि अपडेट गर्छौँ। अब अहिलेसम्मको लागि चाहिँ यो टिकट दिदीहरूले लानुभयो, उहाँहरू सबैलाई हामी आयोजक टिमकोबाट, उहाँहरू पनि आयोजकै हो तर पनि एउटा के अरे यो प्रक्रियागत रूपमा हामी छौँ अहिले देखिएको होइन, हाम्रो तर्फबाट चाहिँ एकदम आभार व्यक्त गर्दै अझै छिटो छिटो हिजो लगेको सकिहाल्नु भएको छ, यो पनि भोलि बेचेर ल्याइहाल्नु होला घन्टाघरमा होइन, फेरि लानु
फेरि लानु पाऊँ होइन, फेरि लानु पाऊँ।
फेरि लानु पाऊँ, फेरि लानु।
धेरैभन्दा धेरैलाई चाहिँ यो अभियानमा जोड्न पाऊँ होइन भन्दै हामी चाहिँ भोलि धरान घन्टाघरमा हाम्रो कोका यो दोस्रो कन्सर्टको चाहिँ टिकटहरू पनि राख्दैछौँ। सबैजनाले घन्टाघरमा आइदिनु होला भन्ने अपिल पनि गर्दछौँ।
एउटा कुरा,
अनुहार त्यही हो,
ए लु
एउटा फेरि अब हामीले यति दुःख गरेर, यस्तो टिकट
चिनिराख्नु भएको छ। ठिक छ।
के बोल्नु
गरेर, यस्तो दुःख गरेर चाहिँ उदाहरणीय काम गरेर हामीले पैसा जम्मा गरेर पाइप किनेर उहाँ पाइप लाउँछ र उहाँ पाइप डोडाइदिनेलाई र पाइपलाई काटिदिएर आरा लाएर काटिदिनेलाई चाहिँ कहिल्यै भलो नहोस्। त्यो मेरो म 72 वर्षको चाहिँ आशीर्वाद लागोस्, कहिले पनि भलो नहोस् त्यसलाई।
मोटर सराप छ होइन?
र सम्पूर्ण धरानवासीलाई म के भन्न चाहन्छु भने राम्रो राम्रो सिङ्गर आइरहेछ, हेरिदिनु होला, शोभा बढाइदिनु होला। र सुदूरपश्चिमको उहाँ पश्चिम कहाँ कहाँदेखिको मान्छेहरू आएर यहाँ उनीहरूको कला देखाएर हामीलाई पैसा दिएर उहाँहरू केही नलिकन जानुहुन्छ भने हामी धरानको मान्छेले हामीले पानी खानुपर्छ। हामी किरा फटिङ्ग्रा जसले जेलाई पनि पानी चाहिन्छ, बिरुवा पात जेलाई पनि पानी चाहिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र तपाईँहरूले त्यति शोभा बढाइदिएर सम्पूर्ण धरानवासीले फेरि पनि हामीले यो टिकट कोही कोहीले भन्नुभयो कति टिकट बेचेको होइन, आज अब त्यस्तो भने हेर्नु, हामीले उदाहरणीय काम गरेको छौँ। अलिकति कोकाको पाइप आइपुगिरहेको छ धरानमा, तर अलिकति नपुगेको कारणले गर्दाखेरि अलिकति पैसाको जरुरत परेर हामीले यति कदम उठाएको। र सुदूरपश्चिम कहाँ कहाँको मान्छेहरू त आएर यहाँ कला देखाएर दुई पैसा कमाएर धरानलाई छोडेर जान्छ भने हामी एउटा धरानवासी हो, हामीलाई चाहिने धरानको सुख समृद्धिको लागि हामीले गरेको छ, उदाहरणीय काम गरेको छौँ। र तपाईँहरू पनि साथ दिनु, शोभा बढाइदिनु, सम्पूर्ण धरानवासी आएर टिकट किनेर हेरिदिनु, मनोरञ्जन पनि लिनु। हामीले एक दिन होटेलमा बसेर खायो भने 2-3 हजार जान्छ, त्यो सम्झिनु र एक दिन होटेलमा बसेर नखाइदिनुहोस्।
हो, सही हो, सही हो।
सम्पूर्ण धरानवासीलाई म यही चाहन्छु, टिकट काटेर त्यति चाहिँ शोभा बढाइदिएर त्यति तपाईँहरूले त्यति उदाहरणीय काम गरिदिनु होला। जुनसुकैले जुनसुकै पार्टी जेसुकै होस्, हामीले त्योपट्टि नहेरौँ, हामीले पानीको धारा हेरौँ। हामीले यतिखेरको यो रुखी सुखीको बेलामा पानीको धारा हेरौँ। सबैले यति बुझिदिनु होला, सबैजना बुझ्ने भएको छ। अहिले म केही नबुझ्ने लेखापढी नभएको मान्छेले त हल्का बुझिरहेको छ र मैले पनि हिँडिरहेको छु म पनि होइन। र तपाईँहरू त झन् पढा लेखा सबै जान्ने हुन्छ, सर्वजना बस्ने म ओखलढुङ्गामा जन्मिएको मान्छे हो, केही छैन मेरो, झन् पढा लेखा केही छैन, म त हल्का बुझिरहेको छु। र तपाईँहरू पनि झन् बुझ्ने हुनुहुन्छ। जसरी हुन्छ यो टिकट किनिदिएर शोभा बढाइदिनु होला धरानवासीलाई। म यो भन्न चाहन्छु। नमस्ते, जय धरान, जय हर्का साम्पाङ।